रवि लामिछानेले ऋणै लिएको भए पनि it's okay, ऋण लिएको त सकुशल तिर्न पाउनुपर्छ, तर प्रमाण हुन पर्यो नि त। मान्छे बेच्ने मान्छे सदनमा, अनि कोही मान्छेलाई उद्धार गर्ने मान्छे, बेच्ने मान्छे सदनमा, उद्धार गर्ने मान्छे उसमा हुन्छ, के अरे कारागारमा हुन्छ। यो कतिसम्मको जायज हो? तपाईँलाई यो कुरा तपाईँलाई सही लागेको छ? रवि लामिछाने तपाईँले के कुरामा अन्याय, कोही पनि व्यक्तिलाई हदभन्दा बेसी गर्नु हुँदैन सर। किनभने जीबी राई जुन खुद मुछिएको मान्छेलाई किन भगाएको त? अहिले यहाँनिर कुनै पनि व्यक्तिले खोज तलास गरेर नेपालको प्रहरी नम्बर 1मा छ। त्यस पछाडि यो अहिलेको यो मन्त्रीहरूले कुनै पनि इन्टरपोल मार्फत उसलाई जीबी राईलाई निकाल्ने हो र ऊ ल्याएर दुधको दुध पानीको पानी छुट्याउने हो भने सक्दैन यो राज्यले।
तर रवि लामिछाने दुई पटकसम्म गृहमन्त्री भएका हुन् नि त, उनले ल्याउन सकेनन्।
उसले कुनै पनि एउटा दुई चारवटा फाइल खोल्ने बित्तिकै सरकार ढलेर उसलाई उसको त्यो गृहमन्त्री पनि चैट भएको हजुरलाई थाहा होला नि त।
त्यो त एउटा भनाइ मात्र भन्छन् कतिपयले।
भनाइ मात्र कहाँ भनाइ मात्र भनेर हुन्छ सर? कुनै पनि कुराको ठोस प्रमाण भयो भने मात्रै सर। म कुनै पनि रविको कुनै पनि अन्धभक्त भन्दाखेरि पनि म आँखा चिम्लेर ट्रस्ट गर्छु रवि लामिछानेलाई, किनभने उसको न्युज 24 हेर्दै आएको हो र उसले हरेक मान्छेहरूको उद्धार गरेको छ। कुनै पनि एउटा टिचरले कुनै पनि विद्यार्थीलाई पढाउन लगेको विद्यार्थीलाई एउटा।